आफै पीडामा रहेका अंशुवर्मा र चिया बगानको टिम, जसले अरू कसैको दुःख हेर्नै सक्दैन। दर्शकबिन, केही दिन अघि मात्र सञ्चालनमा आएको चिया बगान एक हप्ता बित्न नपाउँदै खरानी भयो। यति बेला अंशुवर्मा सहितको टिम निकै पीडादायक अवस्थामा थियो। हिजो मात्रै अंशुवर्माले चिया बगानलाई पूर्ण सञ्चालनमा ल्याए। चिया बगान सञ्चालनमा ल्याउन साथ अंशुवर्मा र उनको टिम रातको 10 बजे आफू पीडामा रहेको बेला पनि केही रकम लिएर चिया बगानको टिम बिरामी भेट्न पुग्यो। जीवन र मृत्युसँग बेडमा छटपटाइरहेका गोविन्द महर्जनलाई अंशुवर्मा र उनको चिया बगानको टिमबाट उपचार गर्न सहज होस् भनेर नगद रु 50,000 हस्तान्तरण गरे।
50,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो दृश्य हामीले देखाइरहेका छौँ।
आहा, अंशुवर्माको यो कति महान कर्म! आफू पीडामा भइरहेको बेला पनि अरूको पीडा हेर्नै सकेनन्। गोविन्द महर्जन क्यान्सर रोगबाट ग्रसित भएका छन्। उनले दुईवटा किमो चढाइसकेको र अझै धेरै किमो चढाउनु पर्ने र उपचार गर्न धेरै खर्च लाग्ने डाक्टरहरूले बताउनु भएको छ। महर्जन पहिला फर्निचर व्यवसाय गर्दै आएका थिए। आफू सिकिस्त भएपछि आफूसँग भएको सबै धन सम्पत्ति र फर्निचर बेचेर उपचारमा खर्च गरे। उनको श्रीमतीको रुवाबासी चलेको छ। आफूसँग भएको सबै सम्पत्ति उपचारमा सकियो। अब मेरो श्रीमानलाई कसरी बचाउने होला, कसरी उपचार गर्ने होला भन्दै उनले चित्कार गरेकी छिन्।
मैले उहाँलाई पनि नसकेर आफूसँग पैसा नभएर अब सबै मसँग पैसा जति थियो सकियो। अनि ओडामा मैले काम गर्थेँ, यताउति गर्थेँ, सबै सकियो। अनि उहाँ गर्दा गर्दै यसरी ढल्नुभयो। अनि त्यही भएर अब चाहिँ म सक्दिनँ होला भनेर अनि मैले एकचोटि आवाज कतै सबैलाई सुनाइदिनु न भनेर मैले रिक्वेस्ट गरेको।
अहिले श्रीमानको उपचार गर्न भिख माग्नु परेको छ अरूसँग।
आफ्नो एक एक दिनको खाजा खर्च मात्र पनि हामीले बचाएर उहाँलाई हामीले सहयोग गर्न सक्छौँ भने उहाँको जिन्दगी बाँच्छ कि। त्यही भएर देश विदेश जो जहाँदेखि हेरिराख्नु भएको छ, मैले आफ्नो तर्फदेखि सक्ने म सहयोग गरिरहेको छु। हाम्रो चिया बगान टिम, हाम्रो सरहरू, हामी सबैले गरिरहेछौँ। तपाईँहरू पनि जहाँदेखि हुनुहुन्छ बरु एक दिनको खाजाको खर्च पनि बचाएर हुन्छ कि उहाँलाई सहयोग गरिदिनु होला। तपाईँहरूको एउटा सानो सहयोगले उहाँको जिन्दगी चाहिँ बाँच्छ।
यही पीडामा मलम लगाउन अंशुवर्मा पुग्दा उनलाई भगवान आए जस्तै भएको छ। अंशुवर्माले आफ्ना हरेक पीडामा साथ दिँदै आएको उनले बताएकी छिन्। अंशुवर्माको यो मानवता देखेर हामी पनि प्रफुल्लित भएका छौँ। उनको झन्डै 30-35 लाख भन्दा बढीको क्षति भएको छ। चिया बगान जलेर खरानी भयो। त्यो मात्रै होइन, त्यहाँका सबै सामानहरू चोरिए। अंशुवर्माले फेरि हिम्मत गरेर उठे। अंशुवर्माले भनेका छन्, म जति लड्छु त्यति पटक अझै बलियो भएर उठ्छु। म ढलेको छैन, म उठेको छु। चिया बगान पहिलाको भन्दा अझ व्यवस्थित गरेर चलाउँछु, उनले भनेका छन्।
ठाउँमा मेरो आँसुको थोपाहरू पनि खसेको छ क्या। मैले यसलाई भने नि म यही ठाउँमा राख्छु क्या, म यही ठाउँमा राख्छु क्या यो फोटो। जसले यो हाम्रो चिया बगानलाई आगो लगाउनु भएको छ क्या, तपाईँहरू यदि चिया खान आउनुहुन्छ भने सायद तपाईँहरूको आँखामा पनि आँसु आउँछ होला यो हेरेर।
हुन पनि विगतका वर्षहरूमा अंशुवर्माले धेरै सामाजिक कर्म गरेका छन्। उनले टिकटकबाट केही आम्दानी त गरे होला, तर आम्दानी गरेको आधा भन्दा धेरै रकम समाजसेवामा खर्चिएका छन्। विभिन्न वृद्ध आश्रम, अनाथ आश्रमहरूमा उनले बेला बेला गएर सहयोग हस्तान्तरण गरेकै हुन्छन्। यस्तै यस्तै उपचार नपाएर जीवन र मृत्युसँग लडिरहेका बिरामीहरूलाई पनि उनले गएर धेरै आर्थिक सहयोग गरेका छन्। अंशुवर्माले यति धेरै सामाजिक कर्म गर्दा पनि, आफूले कमाएको आधा भन्दा बढी रकम सामाजिक कार्यमा खर्च गर्दा पनि आज अंशुवर्मामाथि कसको आँखा पर्यो? अंशुवर्माले राम्रो गरेको किन अरूले हेर्न सक्दैनन् र उनीमाथि प्रहार गरिरहन्छन्? यो समाज पनि कस्तो छ, एउटाले राम्रो भनिदियो भने सबैले राम्रो भनिदिने, एउटाले नराम्रो भनिदियो भने सबैले नराम्रो भनिदिने। समाज भिडमा चलेको छ। हामी के कुरा सही के कुरा गलत आफैले डिसिजन गर्नुपर्छ। अरूले राम्रो कुरालाई नराम्रो बनाए भने पनि हामीले राम्रो कुरालाई राम्रो नै स्वीकार्नुपर्छ। नराम्रो कुरालाई अरूले बङ्गाएर राम्रो बनाए भने हामीले नराम्रो कुरालाई नराम्रै पक्षमा हेर्नुपर्छ। तसर्थ समाज भिडबाट होइन, राम्रा सत्कर्मबाट अघि बढ्नुपर्छ। अंशुवर्मा जस्तै जसले सानो उमेरमा टिकटकबाट करोडौं रुपियाँ कमाएर उनले समाजसेवामा करोडौं रुपियाँ खर्च गरे। अंशुवर्माबाट हामीले केही पाठ सिक्नुपर्छ। नयाँ पुस्ताहरूका लागि उनी एउटा उदाहरणको स्रोत हुन्। सामाजिक सञ्जालको सही सदुपयोग गरियो भने साँच्चीकै हाम्रो जीवन बदलिँदो रहेछ भन्ने उनी एक प्रेरणाका स्रोत हुन्। अंशुवर्माले गरेको यो महान कर्मप्रति सल्युट छ। तपाईहरुलाई पनि मनपर्छ भने यो भिडियो सेयर गरिदिनु होला। बिरामीको अवस्था निकै नाजुक छ। उहाँहरू उपचार गर्ने पैसाको अभावमा जीवन र मृत्युसँग घरको बेडमा छटपटाइरहनु भएको छ। हामीले भिडियोमा बिरामीको क्यूआर कोड पनि राखिदिएका छौँ। तपाईहरुले यसै क्यूआर कोड मार्फत सहयोग गर्न सक्नुहुनेछ।
श्रीमानलाई चाहिँ एक्कासी यस्तो हुँदाखेरि चाहिँ मनमा के कुराहरू खेल्दा रहेछन्?
कसैको सपोर्ट नपाएर
आफन्तहरू हुनुहुन्न,
छन्, सबै छन्।
तर दुःख परेको बेला
सपोर्ट चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न केही थाहै छैन, म त बुझ्नै सक्दिनँ, त्यही टेन्सन हुन्छ।
श्रीमान गुमाउँछु भन्ने ठुलो डर छ।
त्यो चाहिँ हो।
यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त? आज अंशजीहरू सहयोग गर्न आउनु भएको छ, देश विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ होइन,
अब के भन्नु, यथार्थ छ।
ग्यास्ट्रोलोजी भनेर चेकअप गर्दा गर्दा अब आन्द्रा खाने नलीको नलीमा मलाई क्यान्सर देखा पर्यो। हजुर, मलाई चाहिँ धेरै बोल्यो भने खाँसी खकार आउने यस्तो हुन्छ।
बोल्न पनि गाह्रो भएको हो तपाईँलाई अहिले?
अलिअलि भएको सुनसान राखेर त्यस्तो गरेछ।
उहाँको अब यो हामीले पनि देख्यौँ होइन, उहाँको घर पनि छैन, अब आफन्त त आफन्तजनहरू कोही पनि हुनुहुन्न क्या उहाँको एक हिसाबले होइन। बनाउँदा आफन्तजनहरू त होला नि, तर दुःखमा साथ दिने होइन त्यस्तो कोही पनि हुनुहुन्न।
अनि भर्ना गर्ने कि भन्नुभएको थियो। अब मसँग भर्ना गर्ने पैसा त्यति छैन। अब अलिअलि चाहिँ उहाँहरूले बाबुको स्कुलबाट पनि अलिअलि सहयोग त्यस्तै 15-20 हजार, 10,000 20,000 त्यस्तै आएको थियो। त्यही सहयोगले चाहिँ अहिले उपचार त्यही किमोसिमो हालेर त्यस्तो अब भर्ना गर्ने पैसा चाहिँ मसँग थिएन।
दर्शकबिन, यति बेला हामी चिया बगानको टिमसँगै एउटा विशेष सहयोग लिएर आइपुगेका छौँ। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, चिया बगान भर्खरै मात्र सञ्चालनमा आएको र केही दिन अघि आगजनी भएर क्षतिग्रस्त अवस्थामा उहाँहरू असाध्यै पीडाको बेलामा पनि आज सहयोग गर्नका लागि जुट्नु भएको छ। भर्खरै मात्र चिया बगान सञ्चालन गरिसकेपछि चिया बगानको टिम अंशुवर्मा, रोशन सिंह, मनोज सर, प्रवीण सरको टिम चाहिँ आज विशेष सहयोग लिएर आउनु भएको छ। स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद सबैलाई।
आजको यो थोरै तपाईँहरू यो सहयोगमा जुट्नु भएको छ, अंशुजीबाटै सुरु गर्छु। आज के गर्दै हुनुहुन्छ यो?
हामीले चाहिँ अब हाम्रो टिम चिया बगानकै टिम, अनि उहाँ दिदी चाहिँ पहिलेदेखि मैले पनि चिनेको दिदी हुनुहुन्छ उहाँ, र उहाँ हामीले धेरै सहयोग पनि गर्नुभएको छ उहाँले पनि।
हामीलाई सहयोग पनि गरिराख्नु भएको।
अनि उहाँको चाहिँ अवस्थालाई चाहिँ एकदम गम्भीर अवस्था छ क्या उहाँको। अब यो हामीले पनि देख्यौँ होइन, उहाँको घर पनि छैन, अब आफन्त त आफन्तजनहरू कोही पनि हुनुहुन्न क्या उहाँको एक हिसाबले होइन। बनाउँदा आफन्तजनहरू त होला नि, तर दुःखमा साथ दिने होइन त्यस्तो कोही पनि हुनुहुन्न। अनि उहाँलाई चाहिँ अब त्यो अल्सर होइन, के अल्सर बिग्रेर होइन, त्यो चाहिँ बिग्रेर उहाँलाई क्यान्सर भएको छ होइन।
खाने नलीमा।
अनि यो चिज मलाई एक हप्ता अगाडि नै हामीले जानकारी पायौँ होइन। त्यो बेला फेरि हाम्रो पनि अब चिया बगानमा त्यस्तो घटना घटिसकेपछि हामी पनि 2-3 दिन त्यहाँ व्यस्त भएर आज मात्र हाम्रो चिया बगान हामीले सञ्चालन गरेर अहिले लगभग 8 बज्यो होइन, लगभग 8 बजे हामी उहाँको घरमै आएको, उहाँको बस्ने रुममै आएको छौँ होइन। हाम्रो चिया बगानको मनोज सर, रोशन सर होइन, हाम्रो प्रवीण सर होइन, अनि आफ्नो सक्दो हामीले सहयोग लिएर आएको छौँ।
ओके, थोरै म दाइसँग जोडिन्छु, हजुरको परिचय दिनु न।
मेरो नाम जित गोविन्द महर्जन, किर्तिपुर नगरपालिका वडा नम्बर 5 मा बस्दछु।
तपाईँलाई यो समस्या भएको चाहिँ कति समय भयो?
3 महिना 4 महिना क्यान्सर रोग चाहिँ 3-4 महिना भयो। अनि ग्यास्ट्रोलोजी भनेर चेकअप गर्दा गर्दा अब आन्द्रा खाने नलीको नलीमा मलाई क्यान्सर देखा पर्यो।
ए, भनेको पहिला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँले?
म कार्पेन्टर।
ए, पहिला त्यो काम गर्नुहुन्थ्यो, अहिले 3 महिनादेखि चाहिँ घरको बेडमा तपाईँ आराम गरेर बसिरहनु भएको छ।
हजुर,
डाक्टरहरूले के भन्नुभएको छ नि?
अहिले रेडियम गरिसकेँ मैले, भक्तपुर क्यान्सर हस्पिटलमा 10 दिनको।
10 दिनको गरेछौँ।
अहिले अब किमो चढाइरहेको छ, सेकेन्ड
अनि अहिले किमो 2 किमो
सेकेन्ड किमो चढाइरहेको छ भनेको उपचार गर्यो भने चाहिँ ठिक हुन्छ भन्नुभएको छ।
ठिक हुन्छ।
कति जति खर्च लाग्छ भन्नुभयो नि?
त्यस्तो
खर्च त यस्तो कि अब किमो चढाउँदा अलिअलि 20-25 हजार त्यहाँ लाग्ने रहेछ।
लाग्ने रहेछ एउटाको।
अनि अब बाहिर खर्च चाहिँ त्यस्तै 20-25 हजार एउटा किमोमा झन्डै झन्डै 40-50 हजार खर्च हुँदो रहेछ।
के कसरी जुटाइरहनु भएको छ यो खर्च रकम?
40-50। अहिले त साथीहरूले हाम्रो कीर्ति अनलाइन भन्ने यहाँ कीर्तिपुर साथी हुनुहुन्थ्यो, उहाँले मिलाइदिएर कीर्ति अनलाइनबाट अलिअलि साथीहरूले अब 1000-500 गरेर सङ्कलन गरेर पठाइरहनु भएको छ
साथी हुनुहुन्थ्यो, उहाँले अलिअलि
बोल्न पनि गाह्रो भएको हो तपाईँलाई अहिले?
अनलाइन। मलाई चाहिँ धेरै बोल्यो भने खाँसी खकार आउने यस्तो हुन्छ।
खाना चाहिँ के के खाना मिल्दो रहेछ?
खाना त अब डाक्टरले भनेअनुसार सबै खानु मिल्छ, पकाएर खानु पर्यो। पकाएर खाने जे पनि खानु मिल्छ, अमिलो पिरो चाहिँ नखाइदिनु भन्नुभएको छ। चिसो
ओके, तपाईँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ। सरलाई चाहिँ के के भएको हो सुरुवातीदेखि नै बताइदिनु न।
पहिला चाहिँ निमोनिया भयो भन्नुभएको थियो। अनि खुट्टा दुखेर आएर निमोनिया भएको भनेर हामीले ग्यास्ट्रोलोजीको डक्टरहरू निमोनियाको डक्टर भने आइसियुमा 10 दिन लगभग 10 दिन राख्यौँ एचडीमा, त्यहीँ टिचिङ हस्पिटलमा राख्यौँ। राखेपछि निमोनिया भयो, अब डिस्चार्ज गरेर पठाउने भनेर भन्नुभयो। अनि डिस्चार्ज गरेर पठाउँदाखेरि अब ठिकै छ भनेर पठाउनु भयो। पछि फेरि खोकी धेरै लाग्यो, उहाँलाई चाहिँ समस्या खोकीको। अनि खोकी लाग्यो, खोकी लागेपछि खानै नहुने, त्यस्तो केही पानी पनि निल्न नहुने हुन्छ कि उहाँलाई चाहिँ खोकी लाग्यो भने। अनि पानी निल्न नहुने भएर फेरि जाँदाखेरि अनि सिटी गर्न लाउनु भयो। फेरि सबै अब चेक गर्दाखेरि अनि पछि चाहिँ हजुरलाई क्यान्सर पनि छ, मासु पलाएको छ, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ फेरि खानै नहुने बोल्नै नहुने भएर चाहिँ अनि मैले उता भक्तपुर हस्पिटल रेडिएसन गर्न लगेँ। 10 दिन उहाँ बसेर आयौँ। 10 दिन आउँदाखेरि वडाबाट नगरपालिकाबाट दिएको 1 लाख थियो। अनि त्यसले चाहिँ रेडिएसन गरेर आयौँ हामीले। आइसी अलि खाना भएको जस्तो भयो। अनि उहाँहरूले डक्टरले के भने तपाईँहरूलाई टाढा हुन्छ, तपाईँहरूलाई गाडी भाडा धेरै लाग्छ, 3000 4000 त्यस्तो लाग्ने कि ट्याक्सी भाडा आउन जान, अनि टाढा हुन्छ, टिचिङमै गर्नुहोस्, म त्यहाँ रिफर गरिदिन्छु भन्नुभयो। अनि टिचिङमै अहिले चाहिँ गरिरहेको छ।
ओके, अहिले चाहिँ कस्तो छ उहाँलाई?
अहिले चाहिँ खोकी लागिरहेछ, त्यो खाना भएको छैन, खाना भएको छैन।
खाना भएको छैन।
खाना खायो भने नाकबाट निस्किन्छ।
कति समय लाग्छ यो ठिक हुनलाई?
तर त्यस्तो केही भन्नुभएको छैन, यही हो लक्षणै यही हो भन्नुहुन्छ।
6वटा किमो हाल्नु।
हामीले अब हिजोको चाहिँ खोकीको दबाईहरू थपिदिनु भएको छ किमोबाट चाहिँ, नत्र दबाई अरू दिनुभएको थिएन, पहिला चाहिँ दिनुभएको थिएन। अनि हिजो किमो चढाएर आयौँ, फेरि हिजो किमो चढाएर आयौँ, 2टा किमो भयो। हिजो चाहिँ खोकी धेरै लागेछ, रगत पनि आएको थियो क्या घाँटीबाट। अनि रगत आएछ, रगत आयो भने रगत आएको पनि दबाई खानु, आयो भने खानु नत्र नखानु भनेर दबाईहरू दिनुभयो। अनि भर्ना गर्ने कि भन्नुभएको थियो, अब मसँग भर्ना गर्ने पैसा त्यति छैन। अब अलिअलि चाहिँ उहाँहरूले बाबुको स्कुलबाट पनि अलिअलि सहयोग त्यस्तै 15-20 हजार, 10,000 20,000 त्यस्तै आएको थियो। त्यही सहयोगले चाहिँ अहिले उपचार त्यही किमोसिमो हालेर त्यस्तो अब भर्नै गर्ने पैसा चाहिँ मसँग थिएन।
ओके, 81 भएको यो समस्या सरलाई?
पहिला चाहिँ काम गर्दा गर्दै नै भएको हुन चाहिँ एक्कासी छाती दुखेर आयो। अनि अब ग्यास्ट्रिक होला भन्दा भन्दै अब फागुनदेखि नै भएको। अनि हाम्रो फर्निचर थियो, फर्निचर सन्चर सबै बेचबिखन गरेर अनि 6-7 लाख चाहिँ सक्यो।
अनि उपचारमै सक्नुभयो सबै रकम?
अहिले रिपोर्ट देखाउँदै आउँछ है भर्खर अब किमो क्यान्सरको चाहिँ भर्खर सुरुवात भयो, 2टा किमो भयो।
अहिले चाहिँ खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ त? काम तपाईँले के गर्नुहुन्छ?
अहिले चाहिँ मैले त केही काम गरेकै छैन, अब खास त्यहीँ काम गर्न जान्छु भनेको अब अस्ति अब डढाइ यताउति भयो होइन, आन्दोलनमा यसो त भयो। अहिले चाहिँ अब उहाँहरूले टाइम दिन, मलाई टाइम दिने मान्छे पनि भएन। उहाँलाई अब बिहान बेलुका पकाएर खुवाउनु पर्ने हुन्छ, टाइम पनि मिल्दैन मलाई। टाइम मिले त अब काम त गर्थेँ, टाइम नमिल्ने भयो कि टाइम दिउँसोको टाइममा हेर्नुपर्ने भयो, कहिलेकाहीँ फेन्ट भएर ढल्दिनुहुन्छ।
भने एकजना चाहिँ कुरेर बस्नुपर्ने भयो।
एकजना कि एकजना आमा तल हुनुहुन्छ, आमा त्यति सक्नुहुन्न। अनि उहाँलाई चाहिँ अब घन्टामा अब धेरै बेर छोडेर हिँड्ने टाइम चाहिँ छैन।
छैन।
ओके, पैसाहरू चाहिँ कसरी सहयोगबाटै जुटाइरहनु भएको छ कि के छ?
सहयोगबाटै अलिअलि यसो साथीभाइले, उहाँको साथीभाइहरूले दिनुभएको छ। अनि ब्लड सलडको लागि पनि उहाँहरूले निःशुल्कै गरिदिनु भएको छ अलिकति त्यहाँ यता मेडिकलतिर गरेको बेला चाहिँ। अरू चाहिँ अलिअलि साथीहरूले दिएको त्यस्तैमा, अनि अब अलिअलि भएको सुनसान राखेर त्यस्तो गरेको छ।
ओके, आज अंशुवर्मा सहितको उहाँहरूको चिया बगानको टिम तपाईँहरूलाई केही सहयोग रकम लिएर आउनु भएको छ है, कसरी चिन्नुहुन्थ्यो अंशुवर्माले योभन्दा अगाडि?
यहीँ सुन्नेकै नाम यताउति यहीँ सबै। अब अहिले त झन् झन् उहाँको त्यत्रो फर्म भयो, सबैले नचिन्ने त कोही नै भएन।
उहाँ आफै पीडामा भएको बेला तपाईँहरूलाई केही सहयोग हुन्छ कि भनेर आउनु भएको छ। तपाईँले रिक्वेस्ट गर्नुभएको थियो कि के थियो नि?
मैले त्यस्तो रिक्वेस्ट भन्नाले अब मैले चाहिँ उहाँहरूले भयो काहीँ टाढासम्म यसो आवाज पुग्छ कि भनेर मैले भन्न गएको थिएँ अस्तिको हप्ता। अब मसँग भएको पैसाहरू सबै सकिएको थियो। अनि अस्तिको हप्ता चाहिँ हजुर अब काहीँ आवाज पुग्छ, हाम्रो त काहीँ पुग्दैन, अब हामीले त केही त्यस्तो खासै हामीलाई त मैले फेसबुकमा चलाएँ त्यति हामी खासै त्यस्तो अब यस्तो युट्युबहरूमा त्यस्तो केही नै गर्दैनौँ। अनि अलि आवाज पुग्छ कि यति गरिदिनुहोस्, मैले सकिनँ भनेर चाहिँ भनेको थिएँ।
भन्नुभएको थियो, त्यही भएर आज उहाँ आउनुभयो।
हजुर।
के छ अब श्रीमानको यस्तो अवस्था छ, तपाईँ पनि अहिले काम गर्नु भएको छैन होइन, उहाँको केयर गरेर बसिरहनु भएको छ। बच्चा बच्ची कति छन् तपाईँहरूको, के छ नि बच्चा बच्चीको अवस्था?
छोरा दुइटा छन्, छोरा दुइटा छ, एउटा 1मा पढ्छ, एउटा 6मा पढ्छ।
छोराछोरीलाई नि त फेरि फी लाग्ने होला, खर्च होला नि त बेसी है।
सरकारी उता जनसेवामा पढाएको छु, अनि जनसेवा सरले चाहिँ मिलाइदिनु भएको छ।
ए भनेको त्यो अलिकति होलो भयो तपाईँहरूलाई।
अलिअलि अब जाँच फिस तिर्नु पर्दैन, भर्ना मात्रै गर्नुपर्छ भनेर भनिदिनु भएको छ। वडाबाट सिफारिस लिएर आएर गरेको छु,
श्रीमानलाई चाहिँ एक्कासी यस्तो हुँदाखेरि चाहिँ मनमा के कुराहरू खेल्दा रहेछन्?
कसैको सपोर्ट नपाएर।
आफन्तहरू हुनुहुन्न,
छन् सबै छन्,
तर दुःख परेको बेला
सपोर्ट चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न केही थाहै छैन, म त बुझ्नै सक्दिनँ।
कन्ट्याक्ट चाहिँ छैन उहाँहरूसँग कसैसँग नि?
सबैजनासँग कन्ट्याक्ट छ, यतै हुनुहुन्छ होइन, भाइहरू नि हुनुहुन्छ, तर त्यस्तो मलाई सपोर्ट चाहिँ अब कसरी के भन्ने, सपोर्ट त्यस्तो खासै त्यस्तो सपोर्ट छैन। अब दाइलाई कहिलेकाहीँ राति धेरै चाप्छ, अनि एक्लो हुँदाखेरि अब कहिलेकाहीँ गाह्रो हुन्छ। तर अब पैसा सैसा नभए हामीले किमोको पनि टाइम 2 हप्ता टाइम लिएर अनि दिदी हुनुहुन्थ्यो यहाँ, मैले अनि अलिअलि पैसा खोजेर अनि फेसबुकमा उहाँ एकजना दाइ आउनुभएको थियो, अनि उहाँले चाहिँ फेसबुकमा हालिदिएपछि अनि सबैलाई थाहा भएर अनि अलिअलि वडा अध्यक्षले 10,000 त्यस्तो गरेर दिनुभएको थियो।
भनेपछि सहयोग जुटाएरै अहिले श्रीमानको उपचारको लागि तपाईँ जुटिरहनु भएको छ है सहयोगबाट।
अहिले सहयोगैबाट, सहयोगैबाट, मसँग त केही पनि छैन।
जस्तो कहिलेकाहीँ फेनबाट पनि लड्ने भन्नुभयो होइन, त्यो बेलामा चाहिँ मनमा खेल्दैन कतै श्रीमानलाई केही हुने हो कि भनेर
हजुर, त्यही त टेन्सन हुन्छ,
है?
त्यही टेन्सन हुन्छ।
श्रीमान गुमाउँछु भन्ने ठुलो डर छ।
त्यो चाहिँ हो।
यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त? आज अंशजीहरू सहयोग गर्न आउनु भएको छ, देश विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ होइन,
अब के भन्नु, यथार्थ छ। मैले उहाँलाई पनि नसकेर आफूसँग पैसा नभएर अब सबै मसँग पैसा जति थियो सकियो, अनि वडामा मैले काम गर्थेँ, यताउति गर्थेँ, सबै सकियो। अनि उहाँ गर्दा गर्दै यसरी ढल्नुभयो। अनि त्यही भएर अब चाहिँ म सक्दिनँ होला भनेर अनि मैले एकचोटि आवाज कतै सबैलाई सुनाइदिनु न भनेर मैले रिक्वेस्ट गरेको।
अहिले श्रीमानको उपचार गर्न भिख माग्नु परेको छ अरूसँग। तपाईँहरूको भएको सबै सम्पत्ति सकियो है उहाँको उपचार गर्दाखेरि अहिले, भनेको फर्निचर सकियो, सुनहरू तपाईँले बेच्नुभयो होला।
सम्पत्ति त त्यस्तो खासै छैन। फर्निचरको मिसिनधरि बेचेर सक्यौँ हामीले। अलिअलि मिसिन थियो, त्यो मिसिनहरू नि बेचेर हामीले उपचार गरिरहेछौँ। अब खाने साने यताउति बच्चाहरूलाई खुवाउने यताउति गर्ने त्यही मिसिन सिसिन बेचेर गरिरहेछौँ।
कहिले सोच्नु भएको थियो होला जीवनमा यति धेरै पीडा हुन्छ भनेर?
सोचेको थिएन, अब यस्तै भयो।
अनि माइती पक्षबाट चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ नि यो बेलामा?
कतैबाट पनि छैन, कतैबाट पनि छैन। अब अलिअलि भएको अब 10-15 हजार यताउति ल्याइदिनेले पहिला भर्ना गर्ने बेलामै ल्याइदिएका थिए।
अनि त्यतिखेर पनि 1.40 त्यस्तै लगभग सकिएको थियो। अनि त्यतिखेर ल्याइदिएँ। अनि त्यहाँपछि अब कसैले पनि ल्याइदिएको छैन, कसैले पनि छैन, कसैले गरेको छैन। जति गर्नुभएको छ उहाँको साथीहरूले, अलिअलि साथीहरूले बाबुको स्कुलबाट सबैले उठाएर त्यस्तो गरेर ल्याइदिनु भएको छ।
ओके, आज यता हाम्रो चिया बगानको टिम, उहाँहरू पनि यति बेला धेरै ठुलो पीडामा हुनुहुन्थ्यो। धेरैभन्दा धेरै क्षति भएको थियो चिया बगानमा। त्यो दृश्यहरू सबै दर्शकले देखि नै रहनु भएको थियो। भर्खरै सुरु भएको 4-5 दिन पनि भएको थिएन, धन्य 30 लाखभन्दा बढीका सामानहरू चोरी भए, आगलागी भएर क्षति भए। यो पीडाको बेलामा पनि हिम्मत गरेर उहाँहरूले आजबाट चिया बगान सञ्चालन गर्नुभएको छ। तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा पनि हामीले चिया बगानका केही दृश्यहरू दिउँसो नै दर्शकहरूलाई देखाइसकेका छौँ। आज यस्तो आफू पीडामा हुँदा, आफ्नो त्यति ठुलो क्षति हुँदा अंशुवर्माको टिमले यति महान कर्म गरिरहनु भएको छ कि आफू पीडामा पर्दा पनि अरू कसैको पीडा देख्न नसकेर आज आउनु भएको छ। आज कति रकम लिएर आउनु भएको छ अंशुजी?
आज चाहिँ हामी चिया बगानको तर्फदेखि 50,000 होइन, चिया बगानको तर्फदेखि चाहिँ 50,000 उहाँलाई सहयोग लिएर आएछौँ। अनि बाँकी चाहिँ अलिक दिनमा जति सकिन्छ अझै हामी गर्छौँ भनेको छ परेको खण्डमा।
परेको खण्डमा छौँ हामी।
भनेको अब तपाईँ त टिकटकमा एकदमै धेरै चर्चामा हुनुहुन्छ, केही अभियानहरू चलाउने सोच्नु भएको छ कि?
हजुर, मैले चाहिँ के सोचेको छु, सक्दो आफूले सक्दो चाहिँ हामी पनि गर्छौँ, किन अहिले त हामी पनि आफ्नै पीडामा छौँ होइन। तर पनि 50,000 जति चाहिँ उहाँलाई अहिले दिन्छौँ होइन। त्यसपछि चाहिँ अब टिकटकमा अब मलाई चाहिँ माया गर्ने जति पनि हुनुहुन्छ देश विदेशमा दिदीभाइ होइन, दिदीहरू दाजुभाइहरू जो हुनुहुन्छ होइन, हाम्रो अलिअलि सहयोगले होइन उहाँको जीवन हामीले बचाउन सक्छौँ भने त्यो भनेको हाम्रो लागि धेरै हुन्छ क्या। हामीले आफ्नो एक एक दिनको खाजा खर्च मात्र पनि हामीले बचाएर उहाँलाई हामीले सहयोग गर्न सक्छौँ भने उहाँको जिन्दगी बाँच्छ कि। त्यही भएर देश विदेश जो जहाँदेखि हेरिराख्नु भएको छ, मैले आफ्नो तर्फदेखि सक्ने म सहयोग गरिरहेको छु। हाम्रो चिया बगान टिम, हाम्रो सरहरू, हामी सबैले गरिरहेछौँ। तपाईँहरू पनि जहाँदेखि हुनुहुन्छ बरु एक दिनको खाजाको खर्च पनि बचाएर हुन्छ कि उहाँलाई सहयोग गरिदिनु होला। तपाईँहरूको एउटा सानो सहयोगले उहाँको जिन्दगी चाहिँ बाँच्छ क्या।
तपाईँहरू आफै पीडामा हुनुहुन्छ यो बेलामा होइन? चिया बगान त्यस्तो छेदविच्छेद भएको छ, त्यति धेरै नोक्सान परेको छ, तैपनि यति धेरै महानता रहेछ तपाईँहरूमा, यति धेरै तपाईँहरूको इमान्दारिता भनौँ कि कसरी प्रशंसा गर्ने, आफू पीडामा हुँदा पनि आज हेर्नु त यति धेरै रकम लिएर तपाईँ सहयोग गर्न आउनु भएको छ। यो हिम्मतलाई त सल्युटै गर्नुपर्छ नि हामीले त।
यो हिम्मत पनि हामीलाई दर्शकले नै दिनुभएको छ होइन। अब त्यही त हो नि, अब चिया बगान त तपाईँहरूको मायाले हराभरा सधैँ हुन्छ होइन, तर उहाँको जिन्दगी, उहाँको परिवारको जिन्दगी पनि हामीले हराभरा गर्नु पर्यो होइन। हाम्रो चिया बगान सँगसँगै होइन उहाँको घर पनि हराभरा होस् भन्ने चाहन्छु। त्यही भएर चाहिँ आज हामी सबैले होइन बढी त हामी आज दिन सक्दैनौँ, किन बल्ल आज हामीले सञ्चालनमा ल्याएको छौँ। हामीले पनि लगभग 25-30 लाख जति चाहिँ अस्ति भर्खरै हाम्रो चिया बगान त्यस्तो आगजनी हुँदा हामीले पनि त्यसमा लगाउनु पर्यो। त्यही भएर आज चाहिँ हाम्रो टिमले यति दिइरहेको छौँ, अझै परेको खण्डमा चाहिँ हामी अलिक दिनमा चाहिँ दिन्छौँ भन्ने हामीले उहाँलाई बाचा पनि गरेका छौँ। अब त्यही हो, तपाईँहरू जहाँदेखि हुनुहुन्छ, जहाँदेखि जो यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूको एउटा सानो सहयोगले उहाँको जिन्दगी बाँच्छ होइन, बचाइदिन्छु।
रोशन सर के भन्नुहुन्छ? उहाँहरूको पीडा त सुनिहाल्नुभयो तपाईँले होइन? एउटा फर्निचर थियो गरी खाने बाटो, त्यही पनि बेचेर सारा सम्पत्ति बेचेर श्रीमानको उपचारमा लागिरहनु भएको छ दिदी। कस्तो लागिरहेको छ तपाईँलाई यो अवस्था देख्दा?
यसो छ, अब यो एकदम दिदी दुःखद अवस्थामा हुनुहुन्छ होइन, उहाँ आफ्नो एउटा पारिवारिक एउटा पीडामा हुनुहुन्छ। हामी पनि अहिले आफ्नै व्यापारिक एउटा पीडाबाट गुज्रिराखेका छौँ। तैपनि अंश भाइले चाहिँ ल दिदीलाई यस्तो गर्नु पर्यो, यस्तो भयो भनेर सहयोगको कुरा गर्नु पर्यो भनेर भनिसकेपछि हामी चार भाइले नै, हामी चारैजनाले चाहिँ ल किन नगर्ने, दिदीका लागि त गर्ने, परेको खण्डमा गर्ने। र यहाँतिर यो अब म मान्छे भेटेपछि मात्रै निर्णय गरौँला भनेर मैले सोचेको। मैले दाइलाई देखिसकेपछि अब दिदीको आँखामा आँसु देखिसकेपछि चाहिँ मेरो एउटा रोशन सिंह भन्ने अफिसियल म्युजिक सम्बन्धीको एउटा च्यानल छ। त्यो च्यानलबाट जति इन्कम हुन्छ यो महिना त्यसको 50% म तपाईँहरूलाई अगाडि राखेर, क्यामेरा नै अगाडि राखेर हिसाब गरेर 50% दिदीको सहयोगार्थ म मेरो च्यानलबाट जति पनि आउँछ मेरो म्युजिकको कामबाट, यहाँहरू सबैजनाले जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ यो मेरो रोशन सिंह भन्ने एउटा युट्युब च्यानल छ, त्यो च्यानलमा जति पनि इन्कम हुन्छ त्यसको 50% दाइको उपचारका लागि दिदीको हातमा थम्याउने म प्रतिबद्धता पनि जाहेर गर्छु। मेरो पर्सनल्ली मेरो आफ्नो
हेर्नुहोस् त कस्तो राम्रो कुरा आयो।
मेरो म्युजिकसँग रिलेटेड कुराबाट जति आम्दानी हुन्छ म त्यसको 50% दाइको उपचारका लागि दिदीको हातमा थमाइदिनेछु। मेरो।
ओके, अझ अर्को महान कुरा गर्नुभयो रोशनजीले, किनकि उहाँहरू आफै चोट परेको बेला हरपल हरदम दिदीलाई साथ सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। मनोज सर, के भन्नुहुन्छ, पीडा कसरी महसुस गर्नुभएको छ? आफन्तहरूले साथ नदिँदाहरूको पीडा त हामीले पक्कै पनि भोगेका छौँ। आज आफै पीडामा भइरहेको बेला तपाईँहरूको टिमले आएर 50,000 सहयोग गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ नि?
अब उहाँलाई जुन अहिले पीडा परेछ, हामीलाई पनि त्यही एउटा व्यावसायिक हिसाबले त्यही पीडा परे पनि उहाँको जुन अवस्था छ त्यो अवस्थालाई केही पनि थोरै भए पनि साथ सपोर्ट मिलोस् भनेर चाहिँ हामीले यो सहयोग दिनु खोजेको हो। अब के सपोर्ट मिल्छ भने त्यसको लागि अब अझै पनि हामी सपोर्ट गर्छौँ।
आगामी दिनहरूमा तपाईँहरूले उहाँहरूको बचाउको लागि नै एउटा अभियान चलाउनुहुन्छ होइन?
हजुर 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 हजुर।
ओके, प्रवीण सर थोरै अगाडि आउनु। आज यस्तो महान कर्म गर्नुभयो कि तपाईँहरूले आफू पीडामा हुँदा पनि यति राति मासा सहयोग लिएर आउनु भएको छ। बिरामीको अवस्था देखिहाल्नुभयो तपाईँले, कस्तो लागिरहेछ यो थोरै बताइदिनु न।
अब दिदीको उहाँ दाइको अवस्था हेर्दाखेरि हामीलाई पनि एकदमै नराम्रो लाग्यो। उहाँले धेरै चिजहरू बेचेर आफ्नो व्यवसाय नै बेचेर उपचार गर्दै हुनुहुँदो रहेछ र नपुगेको रहेछ र हामीले सक्ने जति सहयोग गऱ्यौँ, तपाईँहरू पनि गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरू आफै पीडामा हुनुहुन्छ नि त्यो बेलामा त।
हो, भए पनि उहाँको पीडा अझ ठुलो छ, त्यही भएर हामीले चाहिँ सक्ने जति हामीले गऱ्यौँ, त्यही हो।
गाह्रो अप्ठ्यारो पर्दाखेरि जहिले पनि चिया बगान चाहिँ दुखी गरिबकै साथमा हुन्छ होइन त?
हुन्छ, सधैँ हुन्छ।
ओके, हामी अब थोरै रकम हस्तान्तरण गर्छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, चिया बगानको सबै टिम आउनुभएको छ। आज उहाँहरू पीडाको बेलामा पनि सामूहिक रूपमा 50,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो दृश्य हामीले।